यसलाई अल्टिमेटली संसदको विषय बनाइनुपर्छ र संसदको विषय गहकिलो ढङ्गबाट बन्यो भने मात्रै त्यो संशोधन टिक्ने खालको हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले यो प्रक्रियामा चाहिँ गहकिलो ढङ्गबाट सोचियोस्। हालाकि यो विषयवस्तु अहिले चाहिँ एकदम प्रारम्भिक विषय हो जस्तो लागेको छ मलाई। त्यही रूपमा लागेर नै हामी विभिन्न फोरमहरूमा डिस्कसनको लागि बोलाउँदाखेरि उपस्थित भइराखेका छौँ भन्ने लाग्छ। यो मेरो प्रक्रियाको सम्बन्धमा रह्यो। थुप्रै राजनीतिक कुराहरू अरू विषयवस्तुहरू आउँछन्, त्यसमा मेरो भन्दा पनि मैले न्यायपालिकामा म बारमा रहँदाखेरि गरेका एक दुईवटा कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छन् भन्ने लाग्छ। जस्तो हामीले सुझाव पनि दिएका थियौँ, नेपाल बार एसोसिएसनको 2081 जेठ 4, 5, 6 गते भएको राष्ट्रिय सम्मेलनबाट यसले चाहिँ न्यायपालिकाको पुनर्संरचना भनेर आफ्नो घोषणापत्रमा राखेको छ र 13 ठाउँमा संविधान संशोधनको प्रस्ताव गरेको छ। त्योभन्दा पहिला हामीले के गर्यौँ भने देशभरि नै सातैवटा प्रदेशमा वरिष्ठ अधिवक्ता प्रोफेसर पूर्णमान शाक्यको अध्यक्षतामा एउटा कमिटी बनायौँ र त्यो कमिटीले अध्ययन गरेर न्यायपालिका सम्बन्धमा है, सबैमा होइन, समग्रतामै गरिनुपर्छ, तर हामीले चाहिँ न्यायपालिकाको सम्बन्धमा गऱ्यौँ र त्यो कमिटीले एउटा सुझाव पेस गर्यो। त्यो सुझावको आधारमा हामीले राष्ट्रिय सम्मेलनमा त्यसलाई बहसपत्र बनायौँ। राष्ट्रिय सम्मेलनमा करिब 150 जना जति कानुन व्यवसायीहरू देशभरिबाट 23,000को प्रतिनिधित्व हुने गरी 4-5 हजारले रिप्रेजेन्टेसन गर्नुभएको थियो। त्यसमा 150 जना जतिले आफ्नो धारणा राख्नु भएको थियो। त्यो सेसनको लिड मैले नै गरेको थिएँ र त्यसरी गरिसकेपछि हामीले पछि चाहिँ 13 ठाउँमा संविधान संशोधन आवश्यक छ न्यायपालिकाको सन्दर्भमा भनेर भन्यौँ। जसमा प्रमुख कुराहरू के छन् भने, जस्तो भर्खरै पनि एउटा कुरा उठ्यो कि संसदीय सुनवाई आवश्यक छ कि छैन सर्वोच्च अदालतको न्यायाधीशलाई भन्ने।